दर्शक महानुभावहरू, नेपालमा कोरोनाका कारण देश अस्तव्यस्त छ, देशमा अशान्ति कायम भएको छ। किनभने यो कोरोनाले गर्दाखेरि मान्छेको मनस्पटल चाहिँ घुमिरहेको छ। बेरोजगारीको सिर्जनाले गर्दाखेरि मान्छेहरूमा के गर्ने भन्ने खालको एउटा छुट्टै एउटा खालको बाध्यता छ भने अर्कोतिर बाढी पहिरोका कारणले गर्दाखेरि, प्राकृतिक प्रकोपले गर्दाखेरि मान्छेहरूलाई पनि अझ तनाव दिएको छ। यस्तो परिप्रेक्ष्यमा सल्यान जिल्लाको शारदा नगरपालिका अन्तर्गत वडा नम्बर 12मा यो क्षेत्रमा अत्याधिक रूपमा गत श्रावणको 32 गते राति भारी वर्षा भयो। त्यो भारी वर्षाका कारण यहाँको खोला धेरै ठुलो आयो र ठुलो आइसके पछाडि यहाँ खोलोमा आएको बाढीले गर्दाखेरि यहाँको खानेपानीको मुहान पूर्ण रूपमा चाहिँ दबेको छ अथवा यो भनौँ न क्षति पुगेको छ। त्यसै गरी यहाँ पछाडिको यो बाटो देख्न सक्नुहुन्छ, यो बाटो पनि पुरिएको छ। सँगसँगै यो ठाउँमा झन्डै झन्डै 32 गते रात विद्युत अबरुद्ध भएको, त्यो अवरुद्ध भइसके पछाडि अहिलेसम्म विद्युत सुचारू भएको छैन। यहाँका बासिन्दाहरूले बारम्बार विद्युत प्राधिकरण शाखा सल्यानलाई चाहिँ भन्नुभयो, तर पनि विद्युत प्राधिकरणले चाहिँ यहाँ अब के गर्ने, कति बेला आउने भन्ने खालको खासै चासो नदेखाएको हो कि भन्ने उहाँहरूको गुनासो पनि हो। तर उहाँले भन्न चाहिँ भन्नुभएको छ, आउनुहोस् भन्नुभएको छ। उहाँले चाहिँ त्यो भनिरहँदा पनि उहाँहरूले खासै सुनवाई नभएको हो कि भन्ने खालको गुनासो व्यक्त गर्न गइराख्नु भएको छ। दर्शकवृन्द, हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ।
सम्भवतः म बस्दै गरेको यहाँ 10 वर्ष भयो। 10 वर्षको पिरियडमा यो सबैभन्दा ठुलो आएको थियो।
हजुर।
जसले चाहिँ यहाँ नजिकै एउटा घर छ, त्यो घरमा म बस्दै गरेको थिएँ, त्यही घरमा पनि क्षति पुर्याउला जस्तो गर्यो।
हजुर।
यहाँ नजिकको रोडलाई चाहिँ खोलामा परिणत गरिदिएको छ।
जस्तो तपाईँको घरमा त पसेन नि त्यसरी खोला?
घरमा चाहिँ अलिकतिले बच्यो, त्योभन्दा माथि यो जाली हानेको कारणले घर चाहिँ सुरक्षित रह्यो।
हजुर। जस्तो यो खोलाले अब मैले देखेको होइन, यहाँनिर पनि यो खोलाभन्दा नजिकमा चाहिँ यो बाँध बाँधेको कारणले, खोलामा त्यो गाह्रो लगाएको कारणले गर्दा खोला त्यहाँ पसेको छ। योभन्दा तलतिर जस्तो फिल्डमा, त्यसै गरी तलतिरको यहाँबाट तलतिर भएको जुन डाङ्ग्री भन्ने ठाउँमा जुन छ नि रेशम झुलामा, त्यहाँका दुई चारवटा घरमा पनि बाढी पस्यो भित्र होइन, थुप्रै क्षति भएको थियो।
हजुर। हजुर।
उहाँको चामलहरू चाहिँ भिजेको छ या भन्ने कुरा गरिरहनु भएको थियो खाद्यान्न। जस्तो यहाँको बाटोमा कतिको क्षति पुर्यायो तपाईँलाई अझ विशेष गरेर?
बाटो चाहिँ अब हामी देख्न सक्छौँ, यो बाटो र खोला अहिले चाहिँ हामी छुट्याउन सक्दैनौँ।
हजुर। हजुर।
बाटो पनि अब खोला नै भएको छ, त्यहीँबाट खोला बगेको छ।
हजुर। हजुर।
र त्यसपछि सबैभन्दा ठुलो क्षति यहाँनिर चाहिँ अब सबैले यो गाउँभरिका सबैले चाहिँ पानीको अभाव भएको बेला खाने एउटा मूल थियो।
हजुर।
यो चाहिँ जेठको महिना पनि सुक्दैन थियो र यो अहिले चाहिँ आएर यो बाढीले पुरिदिएको छ।
हजुर। हजुर।
र यो पुरिनेको प्रमुख कारण चाहिँ म के देख्छु भनेपछि मैले अहिले हेर्दै गर्दा योभन्दा उतापट्टिको जुन जमिन हामीले देखिराखेका छौँ, हजुर, यो जमिनवालाले चाहिँ अब यतातिर खोलो यता मिच्दै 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 आएको हामी यहाँ देख्छौँ, यो देख्दैछौँ, यो खोलो यता सिधा बग्नुपर्ने हो।
उतापट्टिको त्यो खेतको होइन, त्यतापट्टि लगाएको त्यो बारीको योभन्दा पहिला यो खोला यहाँसम्म थिएन होइन, तपाईँले देख्ने बेलामा, अहिले पहिला आउने बेलामा सायद एकदम।
खोला सायद सिधै बग्नुपर्ने हो, तर चाहिँ खोला यतातिर लर्काएर जमिन चाहिँ उतातिर चाहिँ सार्दै सार्दै आएको कारणले चाहिँ यहाँ मूल क्षति भएको छ एक।
हजुर।
दोस्रो कुरा अब यो यतातिरको यो बाटोलाई पनि क्षति गर्दैछ,
बाटोमा धेरै पहिरो गएको छ अगाडि होइन, हामीले दर्शक महानुभावलाई देखाउनेछौँ।
यता पनि पहिरो छ र पुरानो यो आँपको रुख छ, यो आँपको रुखलाई पनि क्षति होला जस्तो छ। यो सबैले चाहिँ यसमा ध्यान पुर्याउनु पर्ने हुन्छ, विशेष गरी चाहिँ अझ समाजसेवा गर्नेहरू, विशेष गरी जनप्रतिनिधिहरू, र यहाँ यो क्षति पनि भइराखेको हामी देख्न सक्छौँ।
हजुर। हजुर। जस्तो तपाईँलाई यो बाढीले खानेपानीमा अवरुद्ध गराइसके पछाडि पानीको अभाव भयो होइन, जस्तो अहिले पानीको विकल्पमा के गरिरहनु भएको छ, कताबाट खानुहुन्छ अहिले, कुन ठाउँबाट?
अहिलेको लागि त त्यस्तो अब समस्या नै छ भन्न मिल्दैन, किनकि अब यो पाइपलाइनबाट आएको पानी चाहिँ सुचारू नै छ र कहिलेकाहीँ पानीको अभाव भइदिएमा विकल्पको रूपमा यहाँ थियो।
हजुर।
कहिलेकाहीँ यो पाइपमा केही समस्या आउँछ, पाइपलाइनमा आएको जुन सप्लाई छ यो सप्लाईमा समस्या भएको बेला र विशेष गरी चाहिँ चैत वैशाख जेठमा पानीको अभाव हुँदै गर्दा सबैको नुहाउने, त्यसपछि कपडा धुने अनि र अन्य अन्य विद्यालयले प्रयोग गर्ने र अन्य अन्य क्रियाकलापहरूको लागि पनि चाहिँ यो अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेको थियो र त्यो पुरिन गएको छ।
यो विद्यालयले पनि प्रयोग गर्थ्यो नि त पानी त होइन? हजुर। हजुर। यो पानीले चाहिँ तपाईँहरूलाई यहाँसम्मको क्षति गर्यो। अझ विशेष गरेर तपाईँको ठाउँमा विद्युत अवरुद्ध भएको छ, जो चाहिँ अहिले झन्डै हप्ता 10 दिन भइसकेको छ होइन, हप्ता 10 दिनसम्म अन्धकारमा बस्नु भएको छ, कुनै पहल गर्नु भएन तपाईँहरूले सम्बन्धित निकायलाई?
हजुर हजुर। यहाँ चाहिँ अब यहाँका जनताहरू लगभग झन्डै झन्डै 10 दिन भयो अन्धकारमा बस्न बाध्य छन् र यसको लागि चाहिँ हामीले सुरुदेखि नै पहल गऱ्यौँ।
हजुर।
सर्वप्रथम अब हामीले जनप्रतिनिधिलाई नै सोध्नुपर्छ भनेर जनप्रतिनिधि वडा कार्यालयमा सोध्यौँ र वडा कार्यालयमा सोध्दै गर्दाखेरि ल तपाईँहरूलाई त्यहाँ पोलको समस्या छ, यहाँ पोलको समस्या थियो।
हजुर।
काठको पोल भएको कारणले अधिकांश कुहिएको र ढलेको र त्यसको कारणले यो तारहरू पनि छिन्नेको अवस्था।
हजुर। हजुर।
अनि त्यसपछि विद्युतमा हामीले चाहिँ विद्युत प्राधिकरणमा जानकारी लिँदाखेरि तपाईँले त्यहाँ चाहिँ अब त्यो स्टिलको पोल ल्याएर गाड्नुपर्छ, त्यसपछि मात्रै हामी जोडिदिन्छौँ भन्ने कुरा भयो।
हजुर।
र त्यसको लागि त्यसपछि हामीले चाहिँ सम्बन्धित वडा कार्यालय, हाम्रो वडा कार्यालय वडा अध्यक्ष दीपक कुमार हमालसँग पनि हामीले परामर्श गऱ्यौँ र तपाईँसँग त उहाँले चाहिँ भन्नुभयो यहाँ पोल छ हाम्रो वडा कार्यालयमा, तपाईँले लिएर चाहिँ तुरुन्तै त्यो गाड्नुहोस् र त्यसपछि विद्युत प्राधिकरणबाट बोलाउनुहोस्, प्राविधिकलाई बोलाउनुहोस् भन्ने कुरा भयो।
हजुर।
र त्यसपछि हामीले त्यहाँबाट पोल ल्यायौँ, एउटा पोल गाड्यौँ र फेरि चाहिँ अब विद्युत प्राविधिकले चाहिँ के भन्नुभयो भने एउटाले हुँदैन, अर्को पनि ल्याएर गाड्नुहोस् भनिसकेपछि फेरि चाहिँ हामीले अर्को पनि ल्यायौँ। गाउँका सबै एकजुट भएर आफै बोकेर अहिले चाहिँ यो बाटो अवरुद्ध सबै भएको कारणले चाहिँ हामीले आफै बोकेर ल्याएर पोल गाडेर ठिक बनाएका छौँ। तर चाहिँ अब विद्युत प्राधिकरणबाट कर्मचारी आज आउँछौँ भनेको आज आउनु भएको छैन, भोलि आउँछौँ भन्ने कुरा छ।
झन्डै आज तपाईँको 10 दिन जस्तो, 10 दिन जस्तो भइसक्यो, आज आउँछौँ भने पनि आउनु भएको छैन।
10 दिन जसो भयो आउनु भएको छैन। र अहिलेसम्म
तपाईँका जस्तो दैनिकीहरू हुन्छ नि, रात्रिकालीनमा अझ विशेष विद्युत चाहिने होइन, यस्तो अवस्थामा कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ अहिले?
अब सम्भवतः अलिकति पल्लो गाउँमा लाइन भएको कारणले चाहिँ यहाँका मानिसहरू चाहिँ अब त्यहाँ गएर मोबाइल चार्ज गर्ने अनि त्यसपछि चाहिँ लाइटहरू चार्ज गर्ने, त्यसरी चाहिँ अब गुजारा चलाइराख्नु भएको छ अहिले।
हजुर हजुर।
अनि अब कठिनाइ त एकदमै छ, अब चाहिने हो, अहिले सबै बानी परेका छन् होइन। कतिले चाहिँ अब क्यान्डल पनि ल्याएर बालेको हामी अवस्था देख्दछौँ।
हो। दर्शक महानुभावहरू, योभन्दा पहिला यो गाउँमा रहेका 100 झन्डै 70 धुरी घर मध्येमा तपाईँको झन्डै झन्डै 20% घरमा मात्रै विद्युत थियो र त्यस पछाडि यहाँका 80% घरमा विद्युत अबरुद्ध भए पछाडि परतिरबाट फेरि कटाइसके पछाडि अहिले पछाडि चाहिँ यो यतातिरको टोलमा मात्रै अलि बढी विद्युतको आपूर्ति बन्द भएको छ। सम्बन्धित निकायलाई तपाईँहरूले चासो गर्नु भएन, ध्यान आकर्षण गर्नु भएन?
धन्यवाद। अब हामीले सम्बन्धित निकायमा चासो त गरेकै छौँ।
हजुर
अब हामीले आफूले सक्ने पहलहरू गरेका छौँ।
हजुर
जो हामी अब यहाँ स्थानीय वासीहरू हौँ, हामीले गर्ने सक्ने जति हाम्रो तर्फबाट हामीले गरेका छौँ।
हजुर हजुर
र अलिकति हामीलाई के छ गुनासो भने जति सक्यो हामीले स्थानीयहरूले गर्नुपर्ने भूमिकाहरू हामीले गरिसकेका छौँ, तर जुन सम्बन्धित पक्षबाट अलिकति ढिलो अलिकति हेलचक्राइ भएको छ, अलिक ढिलासुस्ती भएको छ।
हजुर हजुर हजुर।
यसमा चाहिँ सम्बन्धित ध्यान दियोस् भन्ने हाम्रो चाहिँ
तपाईँले बारम्बार भन्नुभएको छ ध्यान दियोस् भन्ने, ध्यान दियोस् भन्ने होइन, तर ध्यान त दिएकै छैन त। 10 दिन भइसक्यो आज होइन, 32 गते हो भने त झन्डै अब आजसम्म आउँदाखेरि 10 दिनमा टेकिरहेको छ होइन। 10 दिनसम्ममा तपाईँले फोन मात्रै गर्ने, ध्यान दियोस् भन्ने, तपाईँले अलिकति तदारुकताका साथ अगाडि बढ्नु भएन कि होइन, अथवा सम्बन्धित निकाय जस्तो हुन्छ नि जनप्रतिनिधिहरूलाई भन्नु भएन कि के हो त्यो?
नै। यसमा त के छ भने जस्तै अब हाम्रो तर्फबाट होइन, हामीले दिलो ज्यानले हामीले सक्ने उपकरणहरू, साधनहरू, स्रोतहरू प्रयोग गरेर जसरी अगाडि पनि भन्नुभयो, हामीले चाहिँ हामीले सक्ने जति जस्तै पोलहरू होइन गाडेर गाडियो, त्यसपछि अब त्यहाँ अब ढुवानी सबै कुराहरू हामीले गऱ्यौँ।
हजुर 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 गाड्नुभयो।
अब हाम्रो सक्ने तर्फबाट हामीले गरिसकेका छौँ यसमा होइन।
किन तपाईँको भनाइअनुसार अब सम्बन्धित निकायको हेलचक्रिया हो, उसले लापरवाही गरेको भन्ने हो?
हाम्रो त्यही नै हो। अब जस्तै अब हामी जस्तै मानौँ त्यो अब हामीलाई त जोइन गर्ने त्यो सम्बन्धित ज्ञान छैन।
समस्या त अब धेरै परियो होइन, किनभने चाहिँ अब अहिलेसम्म लाइन बालेको, अब लाइन विद्युत अवरोध हुँदै पनि एउटा अन्धकारमा बस्नुपर्ने स्थिति आएको छ होइन।
हजुर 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 हजुर
अनि यसको विषयमा अलिकति म यहाँको स्थानीय भएको कारणले गर्दा मलाई के जानकारी पनि छ।
हजुर
अनि कस्तो जानकारी भन्दाखेरि यो विद्युत सुरुमा जडान गर्ने बेला पनि हामी थियौँ, लगभग झन्डै 15-16 वर्ष यो काठको पोल हालेको भइसकेको छ।
हजुर
तर त्यो बिचमा हामीले अब यो पोल कुहिएको ठाउँ ठाउँ ढल्ने जस्तो हामीले देखिराखेका थियौँ। त्यो कारणले गर्दा कतिजना अरू साथीहरू, अरू व्यक्ति, गाउँका व्यक्तिहरूले पनि भन्नुभयो गएर, अनि सम्बन्धित निकायमा भन्नुभयो, मैले पनि गएर भने यसरी चाहिँ पोल ढल्ने जस्तो, त्यसको लागि के गर्नुपर्छ हामीले भन्दै गर्दा उहाँहरूले के भन्नुभयो, ढल्न दिनुहोस्, ढलेपछि चाहिँ अब पोल आउँछ र गाडिन्छ भन्ने कुरा आयो।
हजुर। विद्युत प्राधिकरणमा गएर भन्नुभयो यहाँबाट। हजुर हजुर।
अब यो रोग लाग्नु
तपाईँ यो बर्खा लाग्नुभन्दा अलि अगाडिको कुरा यो, त्यस्तो खालको प्रतिक्रिया त्यहाँबाट दिनुभयो।
पहिले हो होइन। अनि जस्तै रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उपाय चाहिँ अप्नाउनु चाहिँ राम्रो जस्तो मलाई लाग्छ।
अहिले त पोल ढल्यो त, अब उहाँले चासो गर्नुभएको भएन।
उहाँले पनि खास चाहिँ त्यस्तो चासो देखाएको जस्तो देखिएन होइन, हामी मेरो गुनासो हो।
हजुर हजुर
तर चाहिँ अब लास्टमा उपाय अब बन्द भइसकेपछि मात्रै उहाँले चासो देखाउनु भयो।
हजुर
त्योभन्दा पहिल्यै चाहिँ उहाँहरूले चाहिँ यो पोल दिइदिएको भए, पोल पहिल्यै बर्खा लाग्नुभन्दा पहिल्यै हालिदिएको भए यस्तो समस्या र एउटा सङ्कट चाहिँ भोग्नुपर्ने थिएन। पोल लिनलाई धेरै गाह्रो भयो, अनि भिरमा गएर भिरबाट पनि पोल उकाल्नु पर्यो। अनि अब घाँसपात होइन, अहिले बर्खाको समयमा धेरै चाहिँ अब कठिन अवस्था छ।
हजुर हजुर हजुर।
तर पनि अब यहाँको जनताले दुःख सुख हामीले लागेर गरेका छौँ। र
जस्तो विद्युत प्राधिकरण जस्तो संवेदनशील एउटा होइन जिम्मेवार संस्थाले तपाईँहरूलाई पोल ढलेपछि मात्रै त्यो ठाउँमा पोल उपलब्ध गराउँछ भन्नुभयो र त्यो भनिसके पछाडि अहिले बर्खाले चाहिँ बर्खाको कारणले गर्दाखेरि चाहिँ पोल पनि ढल्यो, तार पनि खस्यो, तर पनि अहिले 10-10 दिन भइसक्दा पनि उहाँले त्यति धेरै चासो गर्नुभएको छैन होइन?
जस्तो मलाई लाग्छ, किनभने यो एकदमै अब विद्युत जस्तो संवेदनशील कुरा हो होइन।
हजुर एकदम।
अनि यो त्यस्तै जताभावी छोड्ने, जताभावी हेलचेक्राइ गर्ने जस्तो मलाई लाग्दैन।
हजुर
त्यसकारण अब सम्बन्धित निकायले आगामी दिनहरूमा पक्कै पनि उसले चाहिँ पहिले नै यस्ता कुराहरू सचेत हुनेछ भन्ने मलाई लाग्छ।
दर्शक महानुभावहरू, तपाईँले सुनिहाल्नुभयो, यहाँ चाहिँ विगत 10 दिन यता विद्युत आपूर्ति बन्द भइसके पछाडि यहाँका बासिन्दाहरू मोबाइल चार्ज गर्नको लागि, लाइटहरू चार्ज गर्नको लागि अन्य ठाउँमा जानुपर्ने अवस्था छ र यहाँ चाहिँ अन्धकारमा बस्नुपर्ने अवस्था छ। सम्बन्धित निकायले, विद्युत प्राधिकरण शाखा सल्यानले विशेष गरेर यो भिडियो हेरिसके पछाडि यहाँ तदारुकताका साथ आएर विद्युतलाई चाहिँ जोइन गरेर चाहिँ के कस्तो भएको छ त्यो कुरालाई चाहिँ हेरेर गरिदियोस् भन्ने हामी चाहन्छौँ।
यो समस्या
देशव्यापी रूपमा छ। देशमा अहिलेसम्म सयौँको सङ्ख्यामा मान्छेहरू बाढी पहिरोमा परेर मृत्यु भइसकेको छ। कोरोनाले एकातिर सताइराखेको छ भने अर्कोतिर अन्य अन्य समस्याहरू आइरहेको छन्। ती समस्याहरूलाई समाधान गर्नको लागि सबैजनाहरू सरकारको भर मात्रै नपरिकन आफूले गर्न मिल्ने खालका कामहरू गर्यो भने पछाडि सरकारले गरिदिने काम मात्रै सरकारको भरमा पर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई पनि यहाँबाट जानकारी गराउँदछु। सँगसँगै उहाँले पनि त्यो कार्य गरिसक्नु भएको छ र सम्बन्धित निकाय सल्यान विद्युत प्राधिकरण शाखाले यहाँ आएर तुरुन्तै त्यो काम गरिदिनेछ। हामीले ध्यान आकर्षण जस्तो गऱ्यौँ यहाँबाट यो भिडियो मार्फत। उहाँहरूले पनि आफ्नो गुनासो व्यक्त गर्नुभएको छ। पक्कै पनि उहाँको गुनासो सुनवाई हुनेछ। यो जस्तो विद्युत जस्तो संवेदनशील कुरालाई चाहिँ हेलचक्राइ गर्नु हुँदैन। अस्तिसम्म हामीले सुनेअनुसार बारीमा चाहिँ तार होइन खसेको छ, लत्रेको छ भन्ने कुरा अहिले पनि छ भन्ने खालको कुरा सुनिन्छ।
तार लत्रिएकै छ, अहिले पनि छ।
त्यो भएर लाइन काटिएको छ। यसर्थ यसलाई चाहिँ जति सक्यो छिटो सुनवाई होस् भन्ने कुराहरू राख्दै यो श्रृङ्खलाबाट म आज्ञा चाहन्छु। नमस्कार।